नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 16 अक्टोबर 2025 बिहिबारको दिन परेको छ र न्युजभन्दा अगाडि तपाईहरूको एउटा रिक्वेस्ट आएको छ। आज चाहिँ हाम्रो एकजना रेगुलर भ्युवर सदेव गजमेरको छोरी प्रियता गजमेरको जन्मदिन परेको रहेछ। उहाँहरूको घर चाहिँ रहेको छ दार्जिलिङ टकबर सेकेन्ड डिभिजन र उहाँले चाहिँ आफ्नो छोरी प्रियता गजमेरलाई जन्मदिनको शुभकामना व्यक्त गरेको छ र हाम्रो तर्फबाट साथै तपाईको आमा अनि बुबाको तर्फबाट प्रियता गजमेरलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब आजको न्युजहरूमा गइहाल्छौँ। सोनी टिभीमा प्रसारण हुने रियालिटी सो जुन चाहिँ डान्सको रियालिटी सो रहेको छ, सुपर डान्सर च्याप्टर 5 को विजेता आसामको गोर्खा छोरी अध्यश्री उपाध्याय बन्न सफल बनेको जानकारी प्राप्त भएको छ। यसपालिको फाइनलमा भने दुईजना विजेता बनेको थियो र ती दुईजना मध्ये एकजना चाहिँ हाम्रो गोर्खे छोरी अध्यश्री उपाध्याय जो चाहिँ आसामबाट हुनुहुन्छ उहाँ भएको थियो। उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आगामी दिनहरूको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईले हामी सबै भारतमा छरिएर बसेको गोर्खाहरूको नाम राख्नुभएको छ। र अब अर्को खबर, पोखरेबुङमा मेफेयर फ्लोरिकल्चर सोसाइटीको आयोजनामा 2 दिने गोदावरी फुल प्रदर्शनी भएको जानकारी प्राप्त भएको छ। यो प्रदर्शनी पोखरेबुङ सार्वजनिक भवनमा भएको पनि बताइएको छ भने यो प्रदर्शनीमा चाहिँ विभिन्न किसिमका गोदावरी फुलको प्रदर्शनी भएको थियो र साथै कम्पिटिसन पनि भएको जानकारी प्राप्त भएको छ र यो कम्पिटिसनमा विजेताहरूलाई नगद इनाम पनि राखिएको जनाइएको छ। र साथै हिजो चाहिँ यसको अन्तिम दिन रहेको थियो र यो अन्तिम दिनमा चाहिँ फुलको बिक्री पनि गरिएको जानकारी आएको छ र धेरै मानिसहरूले चाहिँ यो फुल बिक्री गरिएकोमा धेरै चासो देखाइएको पनि जनाइएको छ। र अब अर्को खबरमा जान चाहन्छौँ। दार्जिलिङ हिल टिएमसी छात्र परिषदका अध्यक्षका रूपमा दिवस सुब्बा नियुक्त भएको जानकारी प्राप्त भएको छ। हालै टिएमसीले सबै जिल्लाहरूमा छात्र परिषदका अध्यक्षको सूची जारी गरेको थियो र दार्जिलिङ हिल्सको लागि भने दिवस सुब्बा चयन भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सको पहलमा पोखरेबुङ बजार शान्ति टोलको सडक सफाई कार्य सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने यस कार्यमा पार्टीका तर्फबाट पुकार घतराज उपस्थित रहेको जानकारी आएको छ र उनले सुकेपोखरी थाना, मिडियाकर्मी साथै सबै स्थानीय बासिन्दालाई अजय एडवर्ड्स तथा पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद पनि व्यक्त गरेको छ। किन भन्दाखेरि उहाँहरूले पनि यो सडक सरसफाई कार्यक्रममा एकदमै हातेमालो गरेको जान्नमा आएको छ। र अब भने अर्को खबर, गत 4 अक्टोबरको पहिरोले गर्दा मिरिक बस्तीको यातायात ठप्प बनेको थियो र यसलाई सुचारू गराउन राते माटे एस गोलाइमा धमाधम काम भइरहेको जानकारी प्राप्त भएको छ र यो काममा चाहिँ हामीले सभासद मिलेश राईले पनि आफ्नो श्रमदान दिएको देखेका थियौँ र यसरी जनताको निम्ति जनप्रतिनिधिले काम गरेको देख्दा स्थानीयहरूले भने प्रशंसा गरेको छ उनको। र यसरी नै सबै जनप्रतिनिधिहरूले आफ्नो जनताको लागि यसरी काम गर्यो भने जहिले पनि जनता खुसी रहन्छ जस्तो हामीलाई लाग्छ। र अब भने अर्को खबर, कुचबिहार जिल्लाको माथाभङ्गा ब्लक 1 को केदारहाट क्षेत्रमा हालै आएको बाढीमा दुईजनाले आफ्नो ज्यान गुमाएको थियो। साथै धेरैजनाले आफ्नो घर र सरसामान गुमाएर पीडित बनेका थिए भने आज सोही पीडितहरूलाई गौतम देवको नेतृत्वमा राहत सामग्री वितरण गरेको जानकारी प्राप्त भएको छ। र यस कार्यमा भने टिएमसी कुचबिहारको सक्रिय सहभागिता पनि रहेको जानकारी प्राप्त भएको छ। र यसरी टिएमसीले पनि आफ्नो तर्फबाट सकेसम्म बाढ पीडितहरूलाई सहयोग गरिरहेको नै छ। र अब अर्को खबर, गत केही दिन अघि नगरकट्टामा हमला हुँदा घाइते भएका बीजेपी एमपी खगेन मुर्मुको अवस्था बुझ्न आज विपक्षी नेता शुभेन्दु अधिकारी हस्पिटल पुगेका थिए र यसको लागि मुर्मुले अधिकारीप्रति आभार पनि व्यक्त गरेको छ। र यसका साथै आज नगरकट्टामा शुभेन्दु अधिकारीको नेतृत्वमा एउटा विरोध रैली बीजेपीले निकालेको थियो र यो विरोध रैली भने खगेन मुर्मुमाथि भएको हमलाको विरोध रहेको थियो र धेरै कार्यकर्ता अनि नेताहरू उपस्थित भएर चाहिँ यो विरोध रैली नगरकट्टा क्षेत्रमा निकालेको थियो। र अब अर्को खबर, हिजो जस्तै आज पनि एमपी राजु विष्टको पहलमा बीजेपी कार्यकर्ता अनि नेताहरूले विभिन्न क्षेत्रका पहिरो पीडित मानिसहरूलाई राहत सामग्री वितरण गरेर सहयोग पुर्याएको छ र उनीहरू दार्जिलिङ पहाडको विभिन्न क्षेत्रहरूमा पुगेर पहिरो पीडित मानिसहरूलाई चिन्हित गरेर उनीहरूलाई राहत सामग्री वितरण गरिरहेको छ। र यो सब कार्यहरू भने एमपी राजु विष्टको पहलमा भइरहेको पनि उनीहरूले बताएको छ। र अब अर्को खबर, खरसाङको एक नागरिकले पिबी रोड क्षेत्रमा मानिसहरूले फोहोर मैलाको साथमा म्याट्रेस अनि सोफा, बियरको बोतल जस्तो चिजहरू पनि फालेको र हामीले खालि नगरपालिकालाई दोष दिने काम गर्छौँ र आफू भने सचेत बन्दैनौँ भन्दै सबै मानिसहरूलाई पनि आफ्नो जिम्मेवारी वहन गर्दै सचेत हुने अनुरोध गरेको छ। र यसका साथै उनले बिहान गाडी आएको बेला यस्तो सामानहरू फाल्दा हुन्छ, तर यसरी फाल्दाखेरि भने एकदमै नराम्रो देखिने र यसले अझै खरसाङलाई फोहोर बनाउने बताएको छ। र अब भने अर्को खबरमा हामी जान्छौँ। अनुप गदालले अब युवाहरूले क्षणिक स्वार्थ र लोभमा परेर आफ्नो जाति, समाज र भविष्यको भरोसा तोड्नु हुँदैन भनेर भनेको छ र उनको भनाइ चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब भने अर्को खबर, आज Pedong police station, Pedong traffic अनि राजमार्ग ट्राफिकको पहलमा सहर क्षेत्रमा सेफ ड्राइभ सेभ लाइफ कार्यक्रमको आयोजना गरेको थियो, जसमा सबै ट्याक्सी चालक सङ्घहरूको पनि उपस्थिति रहेको बताइएको छ। र यसरी बेला बखतमा पुलिसहरूले सेफ ड्राइभ सेभ लाइफको कार्यक्रमहरू गरिरहेको हुन्छ र सबै हाम्रो चालक दाजुभाइहरूले यो कुरालाई बुझ्न एकदमै जरुरी रहेको छ। र अब अर्को खबर, हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको तर्फबाट खरसाङ महानदी 63 पाखा क्षेत्रको अवलोकन गरेको जानकारी प्राप्त भएको छ। यो निरीक्षणको क्रममा उनीहरूले केही घरहरू पूर्ण रूपले क्षतिग्रस्त भएको पाइएको थियो भने उनीहरूले सहयोग र पुनर्निर्माणको लागि सम्बन्धित निकायहरूलाई अनुरोध गरिदिने पनि बताइएको छ। र यसरी विभिन्न क्षेत्रहरूमा राहत सामग्री त वितरण गरि नै रहेको छ, तर कतिपय क्षेत्रहरूको निरीक्षण गरेर विभागलाई अनुरोध पनि गरेको छ पुनर्निर्माणको। र अब भने अर्को खबर, अस्ति भएको जीटीए सभामा नबोल्याइएको भन्दै खरसाङको एमएलए बीपी बजगाईले यदि यसो गर्ने हो भने जीटीए एक्टको अनुच्छेद 5 हटाइनुपर्ने माग गरेको छ र उनले पनि आफ्नो तर्फबाट केही कुराहरू राख्न सक्थे र एक्स अफिसो मेम्बरहरूलाई चाहिँ किन यो जीटीए सभामा बोलाइएन भन्ने उनले प्रश्न पनि गरेको छ। ओके, अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियनका प्रेसिडेन्ट डीके गुरुङले दार्जिलिङ टी एसोसिएसनका प्रिन्सिपल एडभाइजरलाई पत्रचार गरेर पहिरोमा परेका बगान श्रमिकहरूको लागि जमिन उपलब्ध गराउने माग गरेको छ। र अब उनले यो माग गरिसकेपछि के दार्जिलिङ टी एसोसिएसनका प्रिन्सिपल एडभाइजरले यो जमिन उपलब्ध गराउँछ त भन्ने प्रश्न पनि उठेको छ र हामीलाई आशा छ कि उनले यो जमिनहरू उपलब्ध गराउँछ र श्रमिकहरूले आफ्नो घर फेरि बनाउन जमिन पाउनेछ। र अब अर्को खबर, आज पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले महाकाल मन्दिरको दर्शन गरेको जानकारी प्राप्त भएको छ। साथै उनले सिलगढीमा महाकाल मन्दिर बनाएर ठुलो शिवजीको मूर्ति लगाउने पनि बताएको छ। र यसका साथै आज दार्जिलिङबाट उनी फर्किनु अघि मिडियासँग बात गर्दै केही कुराहरू भन्नुभएको थियो। आउनुहोस् यो सानो भिडियो बाइट हेरौँ।
আরেকটা আছে যে আমি একটা জমি ডিএমকে দেখে রাখতে বলেছি শিলিগুড়ির পাশাপাশি ভালো জমি, যেখানে কনভেনশন সেন্টার হবে, তার পাশে আমি একটা বড় মহাকাল মন্দির করব, যেটা হচ্ছে সবচেয়ে বড় শিব করব। এটা করতে হয়তো টাইম লাগবে, আমাকে একটা ট্রাস্ট করতে হবে, তাদের দিয়ে করাতে হবে, বাট গভর্নমেন্ট আমরা ফুল কোঅপারেট করবো, জমিটা আমরা বিনা পয়সায় দেবো এবং নিজেরাই করবো, সবাইকে নিয়ে, প্রাইভেট পার্টিদের নিয়ে যারা ইন্টারেস্টেড।
मैम आज पूजा कैसा रहा मैम? पूजा आज पूजा कैसा रहा और प्रे क्या किया मैम?
पूजा बहुत बढ़िया हुआ और टूरिस्ट आने शुरू किया। मैंने बहुत सारे टूरिस्ट को मिला। पहले फ्लैश फ्लड होने का बाद थोड़ा स्टॉप हो गया था। हम भी बहुत टूरिस्ट को निकाल के हमारा जो एडमिनिस्ट्रेशन है डीएमएसपी मिलके पूरा लाइन डिपार्टमेंट के लेके प्राय 1500 टूरिस्ट को हम नीचे में ले गया। बाद बाकी और भी बहुत सारे टूरिस्ट अभी आ रहे हैं, बहुत सारे टूरिस्ट को हम मिला भी। और अभी तो दोनों रास्ता खुला है, एक तीनधारिया और एक पंखाबाड़ी, और रोहिणी हो जाएगा 15-20 दिन में। हम टूरिस्ट लोगों को आने के लिए रिक्वेस्ट करेंगे।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ कन्जुस नगरिकन एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब आजको अन्तिम खबर चाहिँ एउटा दुःखद खबर रहेको छ। विगत अगस्त 23 तारिकदेखि निखोज बनेका हाम्रो गोर्खा नानी एकजना इशान गुरुङ, जसलाई चाहिँ आजको दिनसम्म खोजी गरेको छैन र उनको केही पत्ता नै लागेको छैन र पुलिस प्रशासनले बीचमा 2 लाखको नकद इनाम पनि राखेको थियो, जसले नानीको विषयमा जानकारी दिन्छ ती व्यक्तिलाई 2 लाख रुपियाँ दिने भनेर। तर यो प्राइज घोषणा गर्दाखेरि पनि नानीको केही खबरहरू आएको छैन र सुरु सुरुमा त सबै हाम्रो नेता होस् या समाजका वरिष्ठ व्यक्तित्वहरू होस् या त एनजिओ आइएनजिओहरू होस्, सबैले नानीको विषयमा बोलिरहेको थियो र प्रशासनलाई पनि दबाव दिइरहेको थियो। तर अहिले भने धेरै समय बितेपछि केही पनि चलफल छैन र प्रशासनले पनि के कस्तो कार्यहरू गरिरहेको छ यसको पनि केही लेखाजोखा छैन। त्यही भएर चाहिँ अब फेरि हामीले सबैले आवाज उठाउनु पर्नेछ, किन भन्दाखेरि नानीको अझै पनि खोजी तलास भएको छैन र केही खबर पनि आएको छैन। र त्यसैले गर्दाखेरि तपाईँहरू सबैले पनि नानीको खोजीमा सहयोग पुर्याइदिनुहोस् र यदि केही जानकारी पाउनुभयो भने यो दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले जानकारी दिन सक्नुहुनेछ र हामीले आफ्नो तर्फबाट नानी खोज्नमा सानो सहयोग गर्न सक्छौँ र त्यो सहयोग गरिदिनुहोस्। र अब आजको खबरहरू चाहिँ यति नै थियो। हामी आशा गर्छौँ कि एक न एक दिन नानी खोजी हुनेछ र नानीको केही न केही खबर आउनेछ भनेर। र अब आजको खबरहरू भने यति नै थियो। तपाईँहरूलाई यदि यो खबरहरू अरू साथीभाइ इष्टमित्रलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्। र अब म चाहिँ तपाईँहरूसँग भोलि भेट्छु फेरि पनि हाम्रो यो फटाफट न्युजहरूमा हाम्रै क्षेत्रको खबरहरू लिएर। र तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस्। धन्यवाद।